ल गाइज, हामी चाहिँ आज क्रोएसियामा पब्लिक होलिडे परेको कारणले गर्दाखेरि बाहिर यसो घुम्न आएका छौँ र सानो यहाँनिर भिडियो बनाउनु मन लाग्यो, भ्लग जस्तो, मिनी भ्लग। ल त साथी, यस्तो छ है,
यहाँ हेरौँ न, नहरहरू देखाउँ।
यस्तो छ यहाँको वातावरण चाहिँ, खोला नहर नेपाल जस्तै जस्तै नै भनौँ, त्यस्तै त्यस्तै नै छ, खासै डिफरेन्ट चाहिँ देखिएन। खेतीबारी यता यी घरहरू चाहिँ अलिक डिफरेन्ट टाइपको हुन्छ। हाम्रोतिर चाहिँ एकदम आरसिसी ठुल्ठुलो भवन हुन्छ भने यहाँ चाहिँ छानावाला टाक्राक टिरिक चिटिक्क परेको, हुनु चाहिँ दुई तिन तलै हुन्छ, तर यसो झट्ट हेर्दाखेरि भुइँतला जस्तो देखिने घर, तर हुनुलाई चाहिँ दुई तिन तलै हुँदो रहेछ। अनौठो खालको घर चाहिँ त्यस्तो हुन्छ। यता कम्पनीहरू छन्, के कम्पनीहरू हो, कन्स्ट्रक्सन कम्पनी हो कि सिमेन्ट कम्पनी हो कि त्यस्तो छन्। उहाँ पर कालिज देख्न सक्नुहुन्छ, कालिज हाँस, पानी हाँसहरू होइन खेलिरहेका छन्, यस्तै छ। ल तपाईँको पनि केही भनाइ राखिदिनुहोस्।
ल नमस्ते, सेवा सेवा र सबैमा है। आज हामी चाहिँ क्रोएसियाको जाग्रेब भन्ने सिटी त सिटी हो, तर हामी अलिकति गाउँ भिलेज एरियामा आज चाहिँ हाम्रो पब्लिक होलिडेमा चाहिँ हाम्रो 4 दिन, आज बिहिबार, शुक्रबार, बिचमा एक दिन चाहिँ फेरि कम्पनीले नै मिलाएर शनिबार र आइतबार हाम्रो छुट्टी कम्पलसरी हुने भइहाल्यो। त्यसो हुँदा 4 दिनको छुट्टी हाम्रो चाहिँ भएको हुँदा आज पहिलो दिनमा चाहिँ हामी यसो बेलुका टाइम, साँझ टाइम चाहिँ हामी निस्किएका थियौँ घुम्न है। र एकदम ठिक छ। मेरो नाम चाहिँ राजेश राई हो, घर मेरो मोरङ, जन्मठाउँ पाँचथर है। त्यसो हुँदाखेरि अब क्रोएसियामा अहिलेको हाम्रो बसाइहरू ठिकै छ, रमाइलै छ, राम्रै छ। गर्मी अलिकति दिउँसो चाहिँ गर्मी बढे जस्तो देखिन्छ। र यो ठाउँमा चाहिँ हामीले अब पछाडि यतापट्टि देख्न सक्नुहुन्छ यो विभिन्न यो।